नेपालको राजनीतिक अवस्था फेरि एकपटक यस्तो मोडमा आइपुगेको छ जहाँ सत्ता, शक्ति र विश्वास बीचको सन्तुलनलाई लिएर गम्भीर प्रश्नहरू उठ्न थालेका छन्। नेपाल भिआरमा यहाँहरूलाई स्वागत छ। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हालेको धेरै समय नबित्दै एउटा यस्तो निर्णय गर्नुभएको छ जसले देशभर राजनीतिक बहस मात्र होइन, चिन्ता र आशंका पनि सँगै ल्याएको छ। सरकारले एउटा महत्त्वपूर्ण अनुसन्धान निकायलाई प्रधानमन्त्री कार्यालय मातहत ल्याउने निर्णय गरेपछि धेरैले यो कदमलाई प्रशासनिक सुधार भन्दा पनि शक्ति केन्द्रीकरणको संकेतको रूपमा हेर्न थालेका छन्, जसले भविष्यमा राज्यका स्वतन्त्र निकायहरूको भूमिकामाथि असर पार्न सक्ने डर व्यक्त गरिएको छ। के यो निर्णय वास्तवमै सुशासनका लागि हो वा यसले लोकतान्त्रिक प्रणालीभित्रको सन्तुलन कमजोर बनाउने खतरा बोकेको छ? यता संसदभित्र पनि अवस्था सहज छैन, किनभने विपक्षी दलहरूले लगातार प्रधानमन्त्रीको प्रत्यक्ष जवाफदेहिता माग गर्दै विरोध जनाइरहेका छन्। कहिले नाराबाजी त कहिले बहिष्कार गर्दै सरकारलाई दबावमा राख्ने प्रयास भइरहेको देखिन्छ। तर सरकार भने आफ्नो स्पष्ट बहुमतको आधारमा नीतिगत निर्णयहरू अघि बढाइरहेको छ, जसले एकातिर स्थायित्वको संकेत दिन्छ भने अर्कोतिर शक्ति सन्तुलनको बहसलाई अझै गहिरो बनाइरहेको छ। अब कुरा गरौँ जनस्तरबाट उदाएको एउटा फरक धारको राजनीतिबारे, हर्का सम्पाङ। धरानबाट सुरु भएको श्रमदान अभियानले देखाएको बाटो अहिले देशका विभिन्न ठाउँहरूमा फैलिँदै गएको छ, जहाँ मानिसहरू आफै जुटेर विकास निर्माणमा लागिरहेका छन्, बिना ठूलो बजेट, बिना राजनीतिक हस्तक्षेप। हर्का सम्पाङको यो शैलीले विशेष गरी युवा पुस्तामा ठूलो प्रभाव पारेको छ, जसले परम्परागत राजनीतिभन्दा फरक सोच, आत्मनिर्भरता र समुदाय आधारित विकासलाई प्राथमिकता दिन थालेका छन्। कतिपयले त अहिले खुलेर भन्न थालेका छन् कि यदि साँचो परिवर्तन चाहिने हो भने त्यो माथिबाट होइन, जनताबाट सुरु हुनुपर्छ। अब जाउँ अर्थतन्त्रतिर, जहाँ नेपाल स्टक एक्सचेन्ज आजको दिन मिश्रित संकेतहरू देखाएको छ। ब्याङ्किङ र जलविद्युत क्षेत्रका केही सेयरहरूमा सुधार देखिए पनि समग्र बजार अझै अनिश्चित अवस्थामा रहेको छ, किनभने लगानीकर्ताहरू नयाँ सरकारको नीति स्पष्ट रूपमा आउने प्रतीक्षामा छन्। राजनीतिक स्थायित्व र आर्थिक नीति स्पष्ट नभएसम्म ठूलो लगानी गर्ने वातावरण नबन्ने देखिन्छ, जसले गर्दा अहिले धेरैजसो लगानीकर्ता पर्ख र हेरको रणनीतिमा बसेका छन्। आजको नेपाललाई हेर्दा एउटा स्पष्ट चित्र देखिन्छ, जहाँ सत्ता बलियो छ, निर्णयहरू तीव्र छन्, तर विश्वास अझै निर्माणकै प्रक्रियामा छ। जनताको अपेक्षा धेरै माथि पुगिसकेको छ, तर त्यो अपेक्षा पूरा गर्न सरकारलाई पारदर्शिता, जवाफदेहिता र सन्तुलन कायम राख्नुपर्ने चुनौती अझै ठूलो छ। यो थियो आजको विस्तृत समाचार। फेरि भेटौँला अर्को अपडेटमा।